नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरु हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने यो हाम्रो फेसबुक आइडी रहेको छ, यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ, त्यो ग्रुपमा रहेर हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि यो हाम्रो फेसबुकमा तपाईले जानकारी गराउन सक्नुहुन्छ। अब ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरूतर्फ लाग्छु। नमस्कार सर, केआरबीएल र एनआइसिएल बीएसएललाई hold or sell will better होला? केआरबीएल 405, एनआइसिएल बीएसएल 672 बाई गरेको भन्नुभएको छ। केआरबीएल हेरौँ सुरुमा। यो ट्रेडिङ स्टक हो है सर, यसमा चाहिँ तपाई ढुक्क हुनुहोस्। यो कस्तो छ भन्दा यसले 72-73मा लाभांश दिइसकेपछि त्यसपछि दिएकै छैन र यसको सिनारियो यस्तै यस्तै हो, खासै धेरै यस्तो लाभांशमा फोकस गर्दैन यसले। केही विकास ब्याङ्कहरूमध्येका केही विकास ब्याङ्कहरू छन् जसले खासै लाभांश दिँदैनन्, जस्तो सप्तकोशी भयो, केआरबीएल भयो, सिन्धु भयो होइन, लामो समयदेखि केही पनि दिएको छैनन्। यसको पब्लिक सेयर कम भएको कारण भनौँ न, एक हिसाबले सप्लाई कम भएको कारणले मुभमेन्ट भने ट्रेडिङको लागि आइरहेको हुन्छ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 393मा रहेछ, 388 यसको सपोर्ट हो, त्यसलाई ब्रेक दिन्छ भने यो कम्पनी 360 को लेभलसम्म आउँछ। तपाईँले चाहिँ अलिकति गलत समयमा किन्नु भएछ भनौँ न, एक हिसाबले 400 भन्नु भने 405 भनेपछि अलिकति माथि पर्नु भएको छ। ओके छ, यो मूल्यमा त्यति धेरै डराउनु त परेन। 386 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने एकपटक 360 को लेभलसम्म आउन सक्छ, त्यसलाई चाहिँ तपाईँले स्टप लसको बिन्दु मान्दा हुन्छ। अहिले तत्काललाई चाहिँ यो सपोर्टभन्दा माथि सस्टेन गरुन्जेलसम्म तपाईँ होल्ड गर्दाखेरि नै बेटर हुने देखेँ मैले। केआरबीएलको हकमा 24,64,000 किता हो, इपिएस पोजिटिभ छ, 105 को नेटवर्थ छ, एनपिएल 4.96 छ। यो थर्ड क्वार्टरको रिपोर्ट अनुसारको कुरा गरेँ मैले। एनआइसिएलबिएसएल हजुरले चाहिँ यसलाई थर्ड क्वार्टरको रिपोर्ट आउन्जेलसम्म चाहिँ वेट नै गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो, किनभने यदि रिपोर्ट राम्रो आयो भने यो तल नै छ कि बटममा नै छ। तपाईँ चार्टमा तपाईँले लङ टर्म फ्रेममा चार्टमा हेर्नुहुन्छ भने करिब 1900 2000 पुगेको कम्पनी हो, अब 635 भनेको केही पनि होइन। सो तपाईँले अहिलेलाई चाहिँ रिपोर्ट आउन्जेलसम्म एनआइसिएलबिएसएललाई होल्ड गर्दाखेरि नै राम्रो हुन्छ कि भन्ने मेरो सुझाव रह्यो है। यसको चाहिँ अलिकति सेकेन्ड क्वार्टर रिपोर्ट अलिकति खस्किएर आएको कारणले यो कम्पनी अलिक घटेको थियो, अन्यथा यो अलिक माथि नै सस्टेन भएर बसेको कम्पनी हो। सेकेन्ड क्वार्टरमा चाहिँ यसको इपिएस चाहिँ 0.13 मात्रै आयो, एनपिएल अलिकति बढ्यो, नत्र वितरण योग्य मुनाफा र नेटवर्थ चाहिँ अब राम्रै खालको देखिन्छ यसको। सो रिपोर्ट वेट गर्नु बढी बुद्धिमानी हुन्छ कि भन्ने मेरो सुझाव चाहिँ रह्यो है त। एनआइसी एसिया कतिसम्म घट्ला भन्नुभएको छ, अब 350 सम्मको कुरा थियो, 350 भन्दा नै तल आउँछ कि जस्तो देखियो। एकचोटि हेरौँ त्यो पनि चार्टमा, सरी। अब चाहिँ भोल्युम खासै आएको छैन, 3 दिन राम्रै भोल्युम आएर लगभग तपाईँको यो लेभलमा एकचोटि सस्टेन भएको थियो होइन, 370को लेभलमा रोक्छ कि भन्दा भन्दै 350मा आइपुग्यो। अब धेरै गयो भने यसको मूल्य आउने देखिन्छ 330को लेभल, 330 भन्दा चाहिँ तल नजाला, 28-30को लेभलभन्दा तल नजाला भन्ने चाहिँ यो धेरै लामो टाइम फ्रेमको सपोर्टलाई हेर्दाखेरि देखिन्छ है। यो सपोर्टमा पहिला पनि आएको रहेछ एकपटक, 326 छ ल, त्यो 326 भन्दा तल जाने चान्स चाहिँ मैले न्यून देख्छु। यो नै यसको सबैभन्दा स्ट्रङ सपोर्टको रूपमा लिनुभए हुन्छ। 326 देखि 30 को लेभल नै अन्तिम बाई जोन हुनेछ भन्ने मेरो आफ्नो आकलन रह्यो। अब डिसिजन चाहिँ हजुरले आफै लिनुहोला। त्यो अन्तिम आयो भने त्यतिसम्म आउन सक्छ भन्ने कुरा हो, यो चाहिँ अब प्राविधिक रूपमा देखिएको कुरा, आउँछ नै भन्ने चाहिँ हुँदैन। अलिकति माथिबाट फर्किन्छ भने पनि त्यसलाई सामान्य रूपमा लिनुभयो हुन्छ, तर त्योभन्दा तल चाहिँ जाँदैन कि भन्ने होपफुल छु म।
पिएचसिएल होल्ड कि स्टप लस भन्नुभएको छ। पिएचसिएलको कुरा छ। पिएचसिएल 295मा छ होइन। अब ठ्याक्कै सपोर्ट जोनमा छ, यसलाई कतिको रेस्पेक्ट गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। यसको चाहिँ पहिला हामीले सप्लाई एस्पेक्टबाट हेरौँ। 48 लाख किता भएको भनेपछि कम सप्लाई भएको कम्पनी चाहिँ होइन, ठिकै हो सप्लाई। यसको फन्डामेन्टल पनि राम्रो रहेनछ। इपिएस माइनसमा छ। 292-91को लेभललाई यसले ब्रेक दिन्छ भने तपाईँ निस्किँदा राम्रो हुन्छ। यसले अर्को डाउन दिन्छ, 260देखि 240सम्म झर्न सक्छ। त्यस कारणले अहिले चाहिँ यो लेभलमा अलर्ट चाहिँ रहनुपर्छ। यसलाई रेस्पेक्ट गरेर माथि बढ्न थाल्यो भने चाहिँ होल्ड गर्ने अथवा बाई गर्ने। यसलाई ब्रेकडाउन दिन्छ 290 भन्दा तलतिर, भोल्युम सेट क्लोज दिन थाल्छ भने निस्किनु बेटर हुन्छ पिएचसिएलको हकमा है। डिएलबिएसको बारे भनिदिनुहोस् भन्नुभएको छ। डिएलबिएस हेरौँ। धौलागिरी लघुवित्त, धौलागिरी लघुवित्तको सप्लाई हेर्नुहुन्छ भने 4,26,000 किता हो। 1117मा मूल्य चलिरहेको अवस्था छ। इपिएस नेगेटिभ छ। अहिले आजको दिनमा भनौँ न, अहिलेको तत्कालको अवस्थामा चाहिँ वेट एन्ड सी हो, किनभने 1200 माथि भोल्युमसहित क्लोज दिन दिनुहोस् यसले होइन, कि भने चाहिँ तपाईँले यसलाई चाहिँ तल्लो जोनतिर कुर्नु बेटर हुन्छ। यो लेभल 1000को लेभल है, अहिले नन ट्रेडिङ जोन भन्दा हुन्छ यसलाई। एमबिजेसी सपोर्टमा आएर पनि बढ्न सकेको छैन, सबै जना भएर बाई गरेर माथि लैजाउँ पो भन्नुहुन्छ। एमबिजेसी किन बढ्न सकेको छैन भने अब यसको लकिङ पिरियड नजिक आउँदैछ है, सपोर्टलाई तोडेको छ। अब 285को सपोर्ट हो एमबिजेसीमा। यसको कम्पनी राम्रो हो तर सप्लाई बढी भएको कम्पनी, 24को 10 महिना 29 तारिकमा यसको लकिङ खुल्ने हो। त्यस कारणले पनि अलिकति आकर्षण नआएको हो कि भन्ने देखिन्छ। राम्रो मोमेन्टम दिएर फेरि अलिक घटिरहेको अवस्था छ। अब यहाँबाट बढ्छ भने पहिलो टार्गेट नै यसको 300, त्यसपछि 307 हुँदै एकदम रेसिस्टेन्सहरू नजिक नजिक छ। बढी यसको करेक्सन आउने जुन 284 यो लेभलसम्म आउन सक्छ भन्न खोजेको। शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार। नमस्कार गुरु भन्नुभएको छ, नमस्कार सर। एमएनबिबिएलले अर्को वर्ष बोनस दिन सक्छ कि सक्दैन? नदिने कुरा छ, जसको नसक्ने जस्तो अवस्था छ। इफ दिँदैन भने 372को बाई छ, स्क्रिप्ट स्विच गर्नु पर्यो भन्नुभएको छ। दिन चाहिँ दिँदैन, अब स्विच गर्ने नगर्ने, नदिने सम्भावना बेसी देखिएको छ। अब गर्ने नगर्ने हजुरको विचार है। सर एकेपिएल 204को डब्लुएसिसी छ, रिडी 275को डब्लुएसिसी छ, 2000 किता पुरानो बाई हो सर, डब्लुएसिसी गरी गरी 275 पुग्यो, के गर्ने भन्नुभएको छ। एकेपिएल र रिडीको त अब यसको अझ उस पनि अक्सनमा पनि सेयर खुलाएको छ, यस अक्सनको पनि हिजो कुरा भयो के अरे होइन। रिडीमा तत्काल मोमेन्टम आउने चान्स एकदम कम छ, अझै पनि यसमा चाहिँ राम्रो मोमेन्टम नआउन सक्छ। एकेपिएलको बरु के हुनसक्छ भने उसो त सप्लाई यसको पनि बढी नै हो, तर यसको चाहिँ बिचमा बाढीले क्षति पुर्याएर उत्पादन बन्द भएको अवस्था थियो। अहिले चाहिँ यसको सुचारू भएको छ। आगामी रिपोर्टहरू चौथो क्वार्टरको रिपोर्टसम्म भनौँ न, अहिले यसले हेर्नु छ भने कुन क्वार्टरको रिपोर्ट देखिएको छ यसमा हेरौँ एकपल्ट। सेकेन्ड क्वार्टरको रिपोर्टसम्म चाहिँ खासै राम्रो छैन, थर्डमा केही सुधार र फोर्थमा अलिक राम्रै सुधार हुने सम्भावना मैले देखेको छु। अहिले नै बाई गर्नुहोस् त म भन्दिनँ, यसरी घटिरहेको छ होइन, तर यो लेभलतिर आउँछ भने डब्लुएसिसी अझ कम गरेर राख्यो भने एकेपिएलमा चाहिँ फ्युचर ठिकै हुन्छ कि भन्ने मलाई लागेको छ है। दुईटाको कम्पेरिजन गर्नुहुन्छ भने चाहिँ मलाई लागेको कुरा भने मैले डिसिजन चाहिँ हजुरले लिने हो। पिएमएलआई र एसआरएलआईमा कुन बेस्ट छ sir this time for buy भन्नु छ। पिएमएलआई एसआरएलआई, पिएमएलआई अलिक सप्लाई कम भएको भयो है। पिएमएलआई एकदम सपोर्टमा छ, बाई गर्न सक्ने जोनमा छ, एकदम ढुक्क हो, यसमा चाहिँ डाउटै छैन। 65,86,000 किता यसको पब्लिक सेयर, 3 करोड 64 लाख किता यसको प्रमोटर सेयर। अब अर्को एसआरएलआई भन्नुभयो, यो पनि अब सपोर्टभन्दा अब यो 412सम्म आउने सम्भावना वा यसलाई चाहिँ एसआरएलआई तपाईँले 431भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने बाई गर्ने, पिएमएलाई भने अहिले सपोर्टमै छ है। If you ask to me to choose one best, मैले चाहिँ अहिलेको सन्दर्भमा चाहिँ मैले पिएमएलाई चुज गर्थेँ है। If I were in your place है, म हजुरको ठाउँमा भए त्यो गर्थेँ भनेको हो, डिसिजन हजुरले लिने हो। हाथवे बाई पोइन्ट भन्नुभएको छ। हाथवेको बाई पोइन्टको कुरा गर्दा 830मा आयो होइन। यसमा अहिले त्यस्तो खासै ट्रेन्ड देखिएको छैन होइन। तपाईँ यसलाई वाचमा चाहिँ राख्नुहोस्, इन्ट्री गरिहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। निरन्तर रूपमा यसले लोवर हाईहरू फर्म गरिरहेको छ है। जबसम्म एउटा नयाँ हायर हाई बनाउँदैन तबसम्म हामी खासै नजाँदा नै हुन्छ भन्ने लाग्छ। अब मैले यो जोन भनेको थिएँ, अब एकदम ढिलै गर्दै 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 भनेको छु मैले यो 797 780को यो पहिलाको एउटा खेलेको जोन, यसमा सस्टेन गर्यो भने गर्यो होइन, नत्र भने यो कम्पनी आउने भनेको यो लेभलतिर 700सम्म आउँछ यदि यहाँ सस्टेन भएन भने। तर अब नेप्से घट्ने भन्दा पनि बढ्ने बेला आउन लागेको छ। नेप्से बढ्न थाल्यो भने त यसले सानोतिनो मुभ जहिले पनि दिएको छ। त्यो एङ्गलबाट चाहिँ अब धेरै चाहिँ नघट्ला है। 800को जोनतिर तपाईँले पार्सियली लिँदा हुन्छ कि भन्ने मेरो आफ्नो सुझाव रह्यो। ल, पार्सियली लिने हो, एकैचोटि लिने चाहिँ होइन। निका कतिसम्म घट्छ सर भनिदिनु न सर भन्नुभएको छ। एनआइसी एसियाको मैले भनिहालेँ। बिइडिसी टार्गेट सर भन्नुभएको छ। बिइडिसी चाहिँ यो सप्लाई कम भएको मध्ये बढ्न बाँकी कम्पनी हो र मेरो वाच लिस्टमा पनि राखिदिएको छु मैले साथीहरूलाई। यद्यपि प्राविधिक रूपमा यो ट्रायङ्गुलर प्याटर्नको तलतिर क्लोज दिएको छ, बढी आउँछ भने 353देखि 338को लेभल हो। यो लेभलभन्दा तल आउने चान्स मैले एकदमै न्यून देखेको छु। 366मा मूल्य चलिरहेको छ। पहिलो टार्गेट चाहिँ 394, दोस्रो 412, त्यसपछि 450 जतिको टार्गेट हामीले मजाले राख्न सक्छौँ। अहिले एकदम बाई जोनमा हो भन्दा पनि हुन्छ है त। यसलाई बिडिसीको एमकेएलबी बाई जोन भन्नुभएको छ। मनोकामना स्मार्ट के भन्नुहुन्छ, एमकेएलबी हेरौँ। मनोकामना स्मार्ट लघुवित्तको कुरा हो। अहिले सपोर्ट पहिलो सपोर्टमा आएको अवस्था छ। 920 पहिलो सपोर्ट अथवा फर्स्ट बाई जोन भनौँ न, 920को लेभल यद्यपि टच गरेर फर्केको रहेछ, 950मा क्लोजिङ दिएको छ। फेरि पनि यो लेभलमा टच गर्न आउला। त्यो पहिलो पार्सियली बाई गर्ने जोन हुन्छ। त्यसपछि 850 52को लेभल यो दोस्रो वा 1000को लेभललाई भोल्युमसहित तोड्यो भने यिनै तिनवटा बाई जोनमा तपाईँले बाई गर्ने हो। सप्लाई कम भएको मध्ये पर्छ यो कम्पनी पनि है। 2000सम्म पुगेको रहेछ बुलमा। सर्वोत्तम भन्नुभएको छ। मैले सर्वोत्तममा अझै पनि वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने लाग्छ सर्वोत्तमको केसमा चाहिँ है। सर्वोत्तममा अझै पनि वेट एन्ड सी गर्दा बेटर हुन्छ भन्ने सुझाव मेरो रहन्छ। सर सस्तो राम्रो स्टक सबै सेक्टरबाट भनिदिनु न, ट्रेडिङको लागि लो प्राइस भएको सबै सेक्टरको कम्पनीहरूको भिडियो बनाइदिनु पर्यो भन्नुभएको छ। Thank you so much for यो रिक्वेस्टको लागि। एसएफसिएल लिँदा कस्तो हुन्छ सर भाइ? एसएफसिएल त अब यस्तो छ, फाइनेन्सहरूका अधिकांश कम्पनीहरू धेरै माथिसम्म पुगिसकेको अवस्था छ होइन। यो कम्पनी बाँकी हो कि बाँकी नै हो भनेर बुझ्दा हुन्छ। यसको पालो आउनु बाँकी छ। यसले चाहिँ तपाईँको 343को 40 44को ब्रेकआउट दियो भने यसमा पनि तपाईँले राम्रो स्विङ आउँछ, त्यो 450सम्मको हुन्छ। So you can go on the stock के यो स्टकमा चाहिँ तपाईँ जान सक्नुहुन्छ एकदम मजाले। केपिसिएलको बाई रेन्ज भनिदिनु न भन्नुभएको छ। केपिसिएल कालिका पावर कम्पनी 392मा छ। एउटा यो सपोर्ट एरिया हो है। 392 भनेको केपिसिएलको एउटा सपोर्ट एरिया हो। यहाँनिर चाहिँ तपाईँले सपोर्ट लगाएर हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्टमा छ।
पछिल्लो समय घटी पनि रहेको छ निरन्तर रूपमा। 481 पुगेको 381 आउन थालिसक्यो। कम्पनी केही हदसम्म फन्डामेन्टली पनि बेटर मध्ये पर्छ। 79,35,000 किता यसको टोटल सप्लाई हो होइन। इपिएस 14को छ, 109को नेटवर्थ छ यो सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार। केही हदसम्म फन्डामेन्टली पनि राम्रो भनौँ न। 79-80मा पनि यसले 10% बोनस सेयर दिएको अवस्था थियो। अब यो लेभल सस्टेन गर्न सकेन भने तपाईँले यो कम्पनी यहाँ पाउनुहुन्छ, 360को लेभलमा पाउनुहुन्छ। त्यस कारणले तत्काल हतार नगरिहाल्नुहोस्। यसमा आउने रियाक्सन हेरौँ। आजको दिनसम्ममा चाहिँ पोजिटिभ रियाक्सन यसले देखाएको अवस्था चाहिँ छैन। सो वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। यहाँबाट भोल्युमसहित बढ्न सुरु गर्छ भने तपाईँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। त्यसै गरी पिएमएलआई कतिको तल आउने रहेछ, अझै पनि 530को डब्लुसिसी छ, किनेपछि घटेको घटै गर्यो भन्नुभएको छ। अहिले सपोर्टमा छ तुलसी पोखरेल म्याम होइन, सिस्टर हो कि जस्तो देख्छु। एनिवे, पिएमएलआईको धेरैलाई चिन्ता पनि छ, किनभने यति तल नआउला भन्ने नै धेरैको सोच थियो, तर आइदियो। सो अब एउटा मुभ दिने तयारीमा छ पिएमएलआई। सो तपाईँले बाई गर्नुभएको छ भने होल्ड गर्नुहोस्, धेरै माथि पर्नुभएको छ भने यो लेभलमा थप्दा हुन्छ भन्ने मेरो सुझाव हो। डिसिजन चाहिँ हजुर आफै गर्नुहोला। सर नमस्कार, नेप्से अल्फाबाट फ्लोटेड सेयर कहाँबाट हेर्न मिल्छ भनेर भन्नुभएको छ। यसरी जानुहोस्, पहिला तपाईँ नेप्से अल्फामा जानुहोस् होइन। यसरी गइसकेपछि तपाईँ अल्फा स्क्रिनमा गइसकेपछि लिस्टेड सेक्युरिटिजमा जानुहोस् होइन। त्यसपछि यहाँ तल जानुहोस् अनि यो फ्लोटेड सेयर भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। यहाँबाट कमबाट बढी भएको आउँछ। यहाँ तपाईँको यस्तो सेक्टर चुज गर्नुहोस्, हाइड्रो पावर चुज गर्नुहोस्, फ्लोटेड सेयरमा एकचोटि क्लिक गर्नुहोस्, यसरी आउँछ। यो रुरुको चाहिँ के मिस्टेक देखाएको रहेछ यसमा, यसरी चाहिँ आउँछ। तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। फ्लोटेड सेयर यसरी हेर्न अथवा चेक गर्न सक्नुहुन्छ। यो कम सप्लाई भएको स्टक पत्ता लगाउन एकदमै उपयोगी सिद्ध हुन्छ। एमएलबिएसएल सेल गर्दा जस्तो फ्लोटेड सेयर पत्ता लगाइसकेपछि तपाईँले के छ त्यसको उपयोगिता भनेर सायद तपाईँले जानेरै सोध्नुभयो होला होइन। अब जस्तो अहिले हेर्नु छ भने फ्लोटेड सेयर कम भएको हाइड्रो पावरमा केबिएसएच छ, तर मूल्य माथि छ। सो माथिल्लो मूल्यका चाहिँ नहेर्नुहोस्, यहाँ तल्लो मूल्यका पनि छन् भने यसरी फ्लोटेड सेयर कम भएका मध्ये अलि सस्तो कुन छ ख्याल गर्नुहोस् अथवा पत्ता लगाउनुहोस् होइन। त्यसपछि लकिङ पिरियड हेर्नुहोस्, हाइड्रो पावरको केसमा अनलक हुने डेट कहिले छ त्यो हेर्नुहोस्। जसको लामो छ अथवा टाढा छ त्यो कम्पनीमा बढी फोकस गर्नुहोस् ट्रेडको लागि है। हरेक सेक्टरको तपाईँ यसै गरेर हेर्न सक्नुहुन्छ। हाइड्रो पावर भयो, अर्को फ्लोटेड सेयरको हामीलाई तपाईँ कमर्सियल ब्याङ्कै पनि चेक गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि त्यस्तै खालको हाइड्रो जस्तै धेरै कम्पनीहरू छ। फ्लोटेड सेयर कम भएकोबाट यसरी चेक गर्नुहोस्। बिपिडब्लु समाज होइन, एएनएलबी, डब्लुएनएलबी, एसएमबी यी चाहिँ कम फ्लोटेड सेयर भएका कम्पनी भए। जिएलबिएसएल, युएल बिएसएल, एमएलबिएस हेर्नुहोस् फ्लोटेड सेयर कम भएका एसएचएलबी, डिएलबिएस यी कम्पनीहरूमा पोजिसनल ट्रेड भनौँ न, एकदम सर्ट टर्म ट्रेड पनि कहिलेकाहीँ निकै लाभदायक हुन्छ। सामुदायिक लघुवित्त, एसएम, एफपिएस, एमकेएलबी यी कम्पनीहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। एमएलबिबिएल, एमएसएलबी होइन, नेक्स्टो यी चाहिँ कम फ्लोटेड सेयर भएका माइक्रो फाइनेन्स भए। यी मध्ये तपाईँले सकेसम्म अझ फन्डामेन्टल पनि राम्रो भएको पाउनुहुन्छ भने त्यस्ता खालका कम्पनीहरू खोजेर अथवा रोजेर लगानी गर्नुभयो भने छिटै लाभ आउन सक्ने अवस्था रहन्छ। यो चाहिँ तपाईँको लागि निकै सहयोगी सिद्ध हुन्छ। यो नलेज, यति मात्रै नलेज भयो भने पनि धेरै नै तपाईँलाई प्रोफिटेबल हुन्छ यो। सो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अरू साथीहरूले पनि सिक्ने अवसर पाउनुभयो भन्ने लाग्छ। केपिसिएल 410मा बाई छ, के गर्ने होला? मैले केपिसिएल भने है, केपिसिएलको अघि क्लियर भनिदिएँ, कहाँनिर स्टप लस लगाउने, केपिसिएल कस्तो कम्पनी हो सबै मैले भनिदिइसकेको छु। कम्पनी अब फन्डामेन्टली के हदसम्म बेटर पनि हो। अब स्टप लस यहाँबाट तल जान्छ भने लगाउने बेला पनि आएको छ, अलर्ट चाहिँ रहनु होला।
एमएल जस्तो राम्रो कम्पनी हो भने फल हुँदैन भन्ने चाहिँ हुँदैन कि। जस्तो तपाईँ यो कम्पनी हेर्नुहोस् न, यो राम्रो कम्पनी हो नि यो पनि, तर यस्तो फल आयो कि अनएक्सपेक्टेड भयो नि त, स्टप लस लगाउनु पर्ने अवस्था आयो। यहाँबाट जब यसले चाहिँ सपोर्ट ब्रेक दियो अनि ठुलै फल आयो, अहिले 322मा छ। अब यो 320देखि सरी 320 त आइसकेछ होइन, 310देखि 300को लेभल आउने चान्स चाहिँ बढेर गएको छ कि यो एसएचपिसीमा तपाईँ हेर्नुहुन्छ भने है 322मा छ, त्यो सम्भावना अधिक छ। त्यस्तै हुन्छ, राम्रै कम्पनी भए पनि कहिलेकाहीँ त्यस्तो खालको सिनारीहरू चाहिँ देखिन्छन्। सर हजुरको सल्लाहले धेरै, सरी यहाँ एउटा छुट्यो कि एमएलबिएस 1315मा फस्या छु, एभरेजिङको लागि कुन पोइन्ट होला? एमएलबिएस मानुषी लघुवित्तको कुरा गर्नुभएको रहेछ। 1020 है, 1020मा आयो भने हेर्नु होला मानुषीलाई। थर्ड क्वार्टरको रिपोर्ट पनि ख्याल गर्नुहोस् कस्तो आउँछ होइन, अलि माथि पर्नुभएछ। सप्लाई कम भएको कारणले धेरै बढेको, त्यस्तो फन्डामेन्टल चाहिँ राम्रो छैन है यो कम्पनी, तपाईँ ख्याल गर्नुहोला, सही समयमा निस्किनु पनि भए हुन्छ। सर हजुरको सल्लाह धेरै हेल्प भएको छ, thank you भन्नुभएको छ, एकदम म आभारी छु तपाईँप्रति पनि। रिडी भन्नुभएको छ, रिडीको अघि नै हामीले कुरा गऱ्यौँ, रिडी र केपिएलको सँगसँगै कुरा गऱ्यौँ। डिएचपिएलको विषयमा भनिदिनुहोस् भन्नुहोस्, दिव्येश्वरी हाइड्रो पावरको कुरा, डिएचपिएल अलिकति कम सप्लाई भएको हाइड्रो पावर हो यो पनि, 196मा यसको मूल्य चलिरहेको छ। यसको टोटल सप्लाई 26,40,000 किता हो, तर फन्डामेन्टल्ली चाहिँ कमजोर कम्पनी हो। जम्मा 3.42को यसको नेटवर्थ छ। कम्पनी एकदम कमजोर देखिएको छ यो 2080-81को सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार। सो मोमेन्टम आउँदाखेरि एकदम सर्ट टर्म ट्रेडको लागि हेर्नुहोला, मिड टर्म अथवा लङ टर्मसम्म राख्नुभयो भने यसमा रिस्क बढी छ, त्यो हिसाबले बुझ्नुहोला। अहिले तत्काललाई नन ट्रेडिङ अवस्थामा छ। यो लेभल 190को लेभलमा आउँछ र मोमेन्टम सुरु गर्छ भने हामी त्यो लेभलमा चाहिँ बाई गर्न सक्छौँ है त। धन्यवाद भन्नुभएको छ, नमस्कार नमस्कार। सर सिकेएचएल अहिले बाई गर्दा कस्तो होला, एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। सिकेएचएल हेरौँ है त, सिकेएचएल अहिले बाई गर्न लगभग मिल्छ है। चिर्कुवाकोला अहिले एउटा सपोर्टबाट भोल्युमसहित बढ्न थालेको छ। So you can go on the stock with the stop loss 510 मुनि भोल्युमसहित क्लोज दिन थाल्छ भने तपाईँले स्टप लस राख्नुपर्छ ट्रेडको लागि। अब चाहिँ यसमा केही सेटअप बन्दै गरेको जस्तो सिनारियो देखिएको छ है त। 530मा छ, यहाँबाट पहिलो टार्गेट चाहिँ 558, त्यसपछि 600 अनि 640 र 680, यी चाहिँ टार्गेटहरू हुन्छन् यसका सिकेएचएलको हकमा। न्यादी एनआरएम बाई गर्दा हुन्छ भन्नुभएको छ। एनवाइएडिआई न्यादी हाइड्रो पावरको कुरा गर्दा यसको लकिङ पिरियडको पनि ध्यान दिनु होला है। बाई गर्न सपोर्टको नजिक चाहिँ छ, ठिक छ, तर यसको अनलक हुने डेट हेर्नुहोस् त, 22,50,000 किता हो, यसको अनलक हुने डेट चाहिँ 24मै छ, 11 महिना 22 तारिक हो। त्यस कारणले तपाईँले यसमा 2-3 महिनाभन्दा अब बढी बस्नु उपयुक्त हुँदैन, एकदम सर्ट ट्रेडको लागिसम्म ठिकै छ है। एनआरएम भन्नुभएको छ, एकदम कमजोर कम्पनी, लाभांशको एक्सपेक्टेसन राख्दै नराख्नु होला एनआरएममा। ट्रेडको लागि अब 43,53,000 किता हो, सेटअप बनेको बेला मात्रै इन्ट्री गर्ने, अहिले त्यस्तो अवस्था देखिएको छैन। 340देखि 25 यो लेभलसम्म एकपटक आउने सम्भावना बढी छ। यसलाई यहीँबाट भोल्युमसहित बढ्न थाल्यो र यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने 415सम्मको टार्गेट लिएर हामी इन्ट्री गर्न सक्छौँ। फन्डामेन्टली कमजोर, जस्ट फर ट्रेड वाला कम्पनी हो भनेर बुझ्नुभए हुन्छ है एनआरएमको हकमा। एमएचसिएलको भविष्य कस्तो छ, बाइङ पोइन्ट भन्नुभएको छ। एमएचसिएल अब घटिरहेको छ है। मैलुङ खोला ठुलो फल आयो, 626बाट 376 भनेपछि अझै निरन्तर घटिरहेको छ। यो लेभल मैले त यो माथि हुँदैखेरि यो लेभलसम्म आउँछ भनेको थिएँ, आउने सम्भावना अब मैले भनेर आयो भन्न चाहिँ खोजेको होइन कि सम्भावना त्यो देखिन्छ भनेको थिएँ। जब यसले ट्रेन्ड लाइन ब्रेक गरेको थियो, अलिकति ठुलो फल हुने गर्छ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि। अब सपोर्टको कुरा गर्नुहुन्छ भने यो लेभल भनौँ न आफैमा एउटा सपोर्ट जोनको नजिकतिर चाहिँ छ, 360 भन्दा धेरै तल चाहिँ नजाला कि भन्ने अब मेरो आकलन हो, मेरो एनालाइसिस हो। 27,29,000 किता हो, फन्डामेन्टली राम्रो छैन। यो सप्लाई एकदम कम भएर बढेको पनि थिएन, यसमा अलिक बिग मनी नै इन्ट्री भएको देखिन्छ। अहिले चाहिँ अब यसमा निरन्तर रूपमा सेलिङ आइरहेको छ। एडीबाट पनि तपाईँको डिस्ट्रिब्युसन नै देखिन्छ क्यारे अझैसम्म पनि, एडीमा अझ पनि यसमा डिस्ट्रिब्युसन नै चलिरहेको देखिन्छ। यो लेभलबाट राम्रै डिस्ट्रिब्युसन भएको छ यसमा है, यो लेभलबाट राम्रै तरिकाले डिस्ट्रिब्युसन भइरहेछ। अझै थोरै केही करेक्सन लम्बिन सक्ने सम्भावना बेसी देखिन्छ, तर अब वाचलिस्टमा राख्न लायक चाहिँ भएको अवस्था छ। अप्पर रिडी एचबिएल आरएनएलाई बाई गर्दा के होला भन्नुभएको छ। रिडी मैले भनिसकेँ, तिनवटा हेरौँ, अप्पर रिडी र एचबिएल। आरएनएलाई बाई जोनमा छ, आरएनएलाई भन्नुभएको छ, आरएनएलाई मजाले बाई जोनमा छ। You can buy the stock at the point है, यो पोइन्टमा मजाले तपाईँले बाई गर्न सक्नुहुन्छ भन्ने लाग्छ। अब यसपछि घट्छ भने 379 करिब 400को लेभल हो, 20 रुपियाँमा डराउनुभन्दा यो लेभलमा चाहिँ तपाईँले पार्सियली बाई गर्दा राम्रै हुन्छ भन्ने लाग्छ आरएनएलाई। त्यसपछि सोध्नुभएको छ अर्को रिडी अप्पर भन्नुभएको छ। रिडीको त अघि हामी कुरा गऱ्यौँ क्यारे होइन, रिडीको अहिले वेट एन्ड सी गर्ने हो कि भन्ने लाग्छ। रिडीको कुरा गर्दाखेरि अझै पनि वेट एन्ड सी गर्नु बेटर हुन्छ, मोमेन्टम अझै आएको छैन। त्यसपछि अप्पर भन्नुभएको छ, अप्पर पनि एकदम धेरै सप्लाई भएको कम्पनी, ब्याङ्क जस्तै ठुलो छ, 165मा छ, अप्सनबाट कट अफ प्राइसभन्दा माथि नै छ, सेलरहरू अझै पनि हाबी छन्। अहिले वेट एन्ड सी गर्दा राम्रो हुने मैले देख्छु। 19.48 करोड युनिट हो यो, सामान्य होइन है, crore unit, this is too much. So यसमा मोमेन्टम आउन त एकदमै गाह्रो पर्छ अपरमा। सो वेट एन्ड सी गर्नुहोस् अहिले अपरमा। एउटा तपाईँले भनेको मध्ये आरएनएलआईमा ओके छु, अब एउटा एचबिएलमा पनि बरु म ओके छु, अहिले बाई गर्न मिल्छ भन्ने लाग्छ मलाई है। एचबिएलको कुरा गर्नुहुन्छ भने पनि अहिले बाई गर्न मिल्छ भन्ने लाग्छ एचबिएल पनि। अहिले केही बाई पनि भइरहेको देखिएको छ हिमालयन ब्याङ्क, यो लेभलमा बाई गर्न मिल्छ। 3 करोड 25 लाख किता हो, इपिएस 11को आएको छ थर्ड क्वार्टर रिपोर्टमा, 164को नेटवर्थ छ, 178 भनेपछि नेटवर्थको नियर आइसक्यो। एनपिएल 4.96 छ, पी रेसियो 14.85को छ, आरओई 7को छ। यसमा चाहिँ ओके छु, यो बाई गर्न मिल्छ यो लेभलमा है। एचबिएल चाहिँ तपाईँ किन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ एचइआई र एसजिआइसी कुन लिँदा राम्रो हुन्छ लङ टर्मको लागि भन्नुभएको छ। उस्तै उस्तै कम्पनीहरू हुन्, उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू हुन् यिनीहरू भनेर बुझ्नुहोस् तपाईँले। 515को एसजिआइसी, एचइआई भन्नुभएको छ, 570 नियर हुनुपर्छ। 550सम्म आउँछ भने एचइआई कम्पनी फन्डामेन्टली स्ट्रङ चाहिँ एचइआई देखिन्छ। सो अलिकति महँगो भयो भने तपाईँले यसमा फोकस गर्दा पनि भयो, तर स्विङ ट्रेडको लागि चाहिँ एसजिआइसी पनि not bad है। एसजिआइसीको राइट सेयर पनि आउने कुरा छ, कम्पाउन्डिङ हुनसक्छ। यद्यपि म त्यो राइट सेयरको पछि लागेर किन्नुहोस् त भन्दिनँ, तर अहिले किन्न त के भयो र होइन, अहिले त यो राइट सेयरको कारणले बढिरहेको अवस्था पनि छैन, आफ्नै तरिकाले आफ्नो गतिमा छ भने यो लेभलमा लिन मिल्छ। बरु तपाईँले अब नन लाइफबाट दुईवटासम्म कम्पनी राख्नुलाई चाहिँ त्यति नराम्रो मानिँदैन, दुइटैलाई पार्सियली गरेर बाई, मतलब 50-50 गरेर बाई गर्दा पनि हुन्छ भन्ने सुझाव रह्यो मेरो। नमस्ते, सिबिबिएलको बाई बारेमा भन्नुभएको छ। सिबिबिएल, एक्सक्युज मी सरी, सिबिबिएल हेर्नुहुन्छ भने अहिले मलाई लाग्छ सिबिबिएल पनि एउटा सपोर्ट जोनमा आइसकेको छ। सिबिबिएल सपोर्ट जोनमा छ, यो लेभलमा हामीले मजाले बाई गर्न सक्छौँ। 808को सपोर्ट हो, यो लेभलमा तपाईँले एड गर्न थप्न मिल्छ। सिबिबिएल कम्पनी राम्रो छ। थर्ड क्वार्टर रिपोर्ट कुर्न पनि सक्नुभयो, तर मलाई के लाग्छ भने सिबिबिएल, एसकेबिबिएल जस्ता कम्पनीको रिपोर्ट चाहिँ थर्ड क्वार्टरमा त्यस्तो बिग्रेर आउने चान्स चाहिँ न्यून देखिन्छ है, त्यस कारणले बाई गर्दा हुन्छ। एनआइसिएल बिएसएलको मैले अघि नै भनिसकेँ। सर नमस्ते, एसडिएल बिएसएल मैले समाचार हेरेँ, अन्तिम मर्जरमा जाँदैछ अरे, 738मा बाई गरेको घाटामा छु, अब के गर्दा ठिक होला, केही दिन होल्ड या सेल भन्नुहुन्छ। अब तपाईँको कति लगानी गर्नुभएको छ, त्यो केही समय मर्जरमा गइसकेपछि कारोबार बन्द हुन्छ। जस्तो मिरमिरे लघुवित्त र नेरुडी लघुवित्तमा पनि त्यही समस्या देखेको थियो, यिनीहरूको पनि कारोबार बन्द भयो। अब कहिले बन्द हुन्छ ट्याक्कै भन्न सकिँदैन, खास 15 दिनभित्र खुल्नुपर्ने त्यो सिनारियो देखिएन। त्यस कारणले तपाईँको पैसा केही समय बन्दगीमा परे जस्तो हुने भएको हुनाले तपाईँले सकेसम्म पैसा निकालेर अन्त ट्रेडर हो भने त त्यसमा फस्ने कुरा भएन, इन्भेस्टर हो भने चाहिँ खासै फरक पर्दैन, त्यही रहिरहन सके भयो होइन। त्यो तपाईँ कस्तो खालको लगानीकर्ता भन्नेमा डिपेन्ड हुन्छ। सो ट्रेडर हो भने चाहिँ पैसा फस्छ, त्यसमा केही समय कारोबार गर्न पाउनुहुन्न, त्यस कारणले निकाल्नु बेटर हुन्छ। सर नमस्ते, आरएचजिसिएलको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। राप्ती हाइड्रो पावर एउटा राम्रै मोमेन्टम दिएर फर्किएको छ राप्ती हाइड्रो पावर अहिले करेक्सनमा छ, अहिले वेट एन्ड सी गरौँ होइन, अहिले बाई गर्ने बेला चाहिँ होइन, अहिले चाहिँ तपाईँ वेट एन्ड सी गर्नुहोस्। 326 पहिलो सपोर्ट, त्यसलाई तोड्छ भने 304सम्म आउन सक्छ। सो अहिले चाहिँ वेट एन्ड सी गर्नु, बाई गर्ने बेला भइसकेको अवस्था मैले देखिनँ, यसमा करेक्सन सकिन दिनुहोस्। आरबिसिएल प्रमोटर कस्तो होला भन्नुहुन्छ, यो प्रमोटरको चक्करमा नपर्नु भए बेटर होला भन्ने मेरो सुझाव रह्यो कुनैको पनि। एमएलबिएस र डिएलबिएसमा कुन राम्रो होला सर्ट ट्रेडको लागि बाइङ जोन पनि भनिदिनु भन्नुभएको छ। एमएलबिएस डिएलबिएस। मानुषी लघुवित्त चाहिँ तपाईँले अघि मैले भनिदिएँ 1020को लेभल, अनि टिएलबिएस 1117मा रहेछ 1000 है, 1000को लेभल। फन्डामेन्टली दुइटै कमजोर है, एनपिएल 4 भनेपछि फन्डामेन्टली दुइटै कमजोर छन्। तपाईँलाई मैले बेस्ट सुझाव दिन्छु, यिनैमा जानुपर्छ भन्ने हुँदैन। तपाईँ ट्रेडकै लागि जाने हो भने यस्तो कम्पनीमा जानुहोस् भन्छु है। जस्तो एसएमबी पनि कम सप्लाई भएको तर फन्डामेन्टली राम्रो भएको कम्पनी, आजै मैले भन्दिनँ, 1283को लेभलमा पाउनुहुन्छ भने जानुहोस्, यसमा राम्रै हुन्छ। 2,86,000 किता मात्रै हो, तपाईँ हेर्न सक्नुहुन्छ। इपिएस 17को छ, 160को त नेटवर्थ नै छ है। अर्को कम्पनी तपाईँले यसलाई वाच लिस्टको रूपमा लिनुभयो हुन्छ, एमएसएलबी भन्ने कम्पनी हेर्नुहोस् त, सपोर्टमा आइसकेको छ। अहिले आजको दिनमा होइन, यसलाई कस्तो रियाक्सन आउँछ, यसलाई ब्रेक दिन्छ भने तपाईँले तल किन्न पाउनुहुन्छ 1000को लेभल है। यसलाई चाहिँ कुरेर तलतिर आउँछ भने 16को इपिएस, 23को वितरणयोग्य मुनाफा र 195को नेटवर्थ, 4.64को एनपिएल, राम्रो छ कम्पनी। एमएलबिबिएल हेर्नुहोस्, ट्रेडकै लागि हो भने राम्रो छ, ट्रेन्ड लाइनको सपोर्टमा छ, 13को इपिएस, 13को वितरणयोग्य मुनाफा, 167 नेटवर्थ, एन्ड यसको चाहिँ सप्लाई पनि 9,60,000। त्यस कारणले यस्तो खालको कम्पनीमा जाने हो भने नयाँ लगानीकर्ता हो भने फसिहालियो भने पनि अब राम्रो लाभांश दिन सक्ने क्षमता राख्छन्। यद्यपि थर्ड क्वार्टर रिपोर्ट हेर्न त बाँकी नै छ, थर्ड क्वार्टरमा तिनीहरूले राम्रो रिपोर्ट ल्यायो भने तिनी पनि not bad है, त्यो मेरो सुझाव हो। नमस्कार सर, एमकेएचसी 317मा बाई गरेको घटी गल्ती भयो कि भन्नुभएको छ। एमकेएससी 310को सपोर्ट थियो जस्तो लाग्छ मलाई, माएकोला अलिकति माथि बाई गर्नुभयो हजुरले। अब 310तिरको सपोर्ट हो यसको है, त्यसलाई तोड्छ भने यो कम्पनी आउने भनेको 300को लेभल हो। त्यस कारण तपाईँ हतार अलिकति गर्नुभएकै हो, अब वेट गर्नुहोस्, 300 वा त्योभन्दा तलतिर आउँछ भने डब्लुएसिसी कम गर्नुभयो हुन्छ। अहिले निरन्तर रूपमा सेलिङ चलिरहेको छ, एकदम मजाले डिस्ट्रिब्युसन भइरहेछ, हतार गर्नु नै पर्दैन एमकेएससीमा। सर एसएमएच कस्तो स्टक हो, डिटेल एनालाइसिस गरिदिनुहोस् न, अहिले लिँदा बुलसम्म कति जाला भन्नुभएको छ। एसएमएच सुपर माईको कुरा छ, यो कस्तो भने जम्मा 5 लाख किताको सप्लाई भएको कम्पनी हो, फन्डामेन्टल्ली इपिएस 11 121को नेटवर्थ छ होइन, 660 मूल्य छ। यो सपोर्ट वेलाई तोड्छ भने तपाईँको यो कम्पनी आउँछ 600को लेभलसम्म, यो लेभलतिर आउँछ भने त बाई गर्दा पनि हुन्छ भन्ने लाग्छ। अब बुलसम्म सप्लाई कम भएकै कारणले केही माथि जान्छ, 800 1000सम्म पुग्ला भन्न सकिन्छ। तर हाई रिस्कवाला स्टक हो, हाई रिस्क हाई गेन भनौँ न। 7.8 मेगावाटको प्रोजेक्ट हो। कम्पनी अब फन्डामेन्टल्ली पनि केही सपोर्टिभ देखियो, तर मूल्य अत्याधिक माथि नै हो यसको। हाइड्रोमा यतिको कम्पनी यति माथि भनेको, तर ट्रेडको लागि सेटअप बनेकोलाई जाने, यो बुलसम्म किनेर राख्छु भनेर चाहिँ सोच्ने खालको कम्पनी हो जस्तो चाहिँ मलाई लाग्दैन। यो सेटअप बनेकोलाई क्विक इन्ट्री गर्ने, प्रफिट लिने, बुक गर्ने, निस्किने, त्यस्तो टाइपको कम्पनी हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसको लागि तपाईँले अहिले पनि यो कम्पनीलाई चाहिँ एकदम वाचमा राख्न मिल्ने ठाउँमा चाहिँ छ। यहाँनिर तपाईँको अहिले बाई गरेर स्टप लस लगाउन सक्नुहुन्छ भने, जस्तो घट्यो भने तपाईँले यो 644 मुनि भोल्युम सहित आउँछ भने तपाईँ स्टप लस गर्छु भन्ने हिसाबले आज भोलि नै पनि बाई गर्न सक्नुहुन्छ। पहिलो टार्गेट नै यसको 697देखि 717को हुन्छ फर्स्ट टार्गेट। त्यसपछि तपाईँले 800 जतिको टार्गेट राख्न मिल्छ यसमा, तर यो स्टकलाई हाई रिस्क हाई गेनको रूपमा बुझ्नुहोला है। एमएचएनएल र एसडब्लुबिबिएल बाई, यसको मैले तपाईँलाई अनलक हुने डेट पनि भनिदिउँ है। एसएमएचको 26को 2 महिना 17 भनेपछि अनलक हुन्छ कि भनेर तत्काल डराउनु पर्ने अवस्था चाहिँ छैन। एमएचएनएल र एसडब्लुबिबिएल बाई एन्ड सेल भन्नुभएको छ। एमएचएनएल एसडब्लुबिबिएल हाइड्रो किन्दा ट्रेडको लागि यदि हाइड्रो लिँदै हुनुहुन्छ भने तपाईँले सप्लाई एस्पेक्ट एकदम ध्यान दिनुहोला। यसको 1 करोड 25 लाख किता हो, सप्लाई त्यति कम पनि होइन। इपिएस 5, 5को वितरण योग्य मुनाफा, नेटवर्थ 65 छ। केही हदसम्म फन्डामेन्टल्ली पनि यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको छु मैले। लाभांश अहिलेसम्म दिएको छैन। यसको इतिहास हेर्दाखेरि केही बेटर नै देख्छु मैले कम्पनीलाई चाहिँ यो लेभलमा। बाईको लागि हेर्नुहुन्छ भने यसलाई तपाईँले कहाँनिर बाई गर्ने त भन्दा यो एउटा सपोर्ट 213देखि 28, यो अहिले सपोर्ट जोनैहरूमा चलिरहेको छ। यसलाई ब्रेक गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। 14लाई ब्रेक गर्छ भने तलै आउँछ, तर त्यो सम्भावना कम देखिएको कारणले तपाईँले अहिलेबाट पार्सली पार्सली लिन सुरु गर्दा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई एमएचएनको हकमा है, यो कम्पनीको हकमा। अनि अर्को चाहिँ तपाईँले सोध्नु भएको छ एसडब्लुबिबिएल, यसको रिपोर्ट आयो कि आएन? पहिलो कुरा थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। इपिएस चाहिँ 11, वितरण योग्य मुनाफा 9, नेटवर्थ 219, एनपिएल अलिकति बढी छ। हेर्नुहोस् यसको 10.88 भनेको त धेरै नै हो है, यसको एनपिएल बढी छ। पी रेसियो 65.79 भनेपछि तपाईँको 43,50,000 किताको सप्लाई छ। ठिकै छ, यो लेभलमा तपाईँले लिन चाहिँ मिल्छ, यसलाई तपाईँले लिन मिल्छ। सपोर्ट गर्ने सपोर्टकै एरिया छ, बढी घटेछ भने 670सम्म आउला, तर त्यो सम्भावना पनि त्यति देख्दिनँ मैले। अब यही लेभलबाट फर्किने चान्स बढी, 795 अथवा 800सम्मको जोन यसले मिट गर्छ कि भन्ने लाग्छ। तपाईँले यो स्टकलाई लिन मिल्छ सर है, मैले राम्रै देखेँ यसको। एउटा एनपिएल एस्पेक्ट बाहेक अरू सबै ठिक छ। एसएफसिएलको पहिलो टार्गेट 350को देखिन्छ। एसएफसिएल मैले अलरेडी हेरिसकेको छु, 350तिर फर्स्ट टार्गेट हुन्छ यतातिर फर्स्ट टार्गेट। तर यसपछि बल्ल यसमा राम्रो मुभ आउँछ, त्यो कुरा पनि क्लियर हुनुहोला। यसपछि भोल्युमसहित माथि गयो भने यसमा राम्रो मुभ आउने चान्स बढी देखिन्छ। अहिले पनि अब इन्ट्राडे करेक्सनमा लिन मिल्ने जोनमा चाहिँ देखेको छु मैले एसएफसिएललाई। त्यसै गरी अर्को छ, सर हजुरको रेगुलर भ्युवर हो, लङ टर्म इन्भेस्टको लागि सिबिबिएल एसकेबिएलमा कुन ठिक होला? मेरो विचारमा चाहिँ एसकेबिबिएल बेटर हुन्छ कि कम्पेयर गर्दाखेरि। सर लाइफ इन्सुरेन्समा एनएलआइसी ठिक कि अरू कुनै?
अरू कुनै एनएलआइसी एकदम सप्लाई बढी भइसकेको छ। लाइफ इन्सुरेन्समा सप्लाई कम भएको, मैले अलि पहिला त यो आइएमई लाइफ धेरै भनेको थिएँ, अहिले अलिकति बढेको छ। करेक्सन आउँछ भने यो राम्रो हुने देखेको छु। सिटिजन लाइफ पनि राम्रो छ है, यो हेर्नुहोस् तपाईँले सपोर्टमा भएको हेर्नुहोस् होइन। आरएनएलाई एकदम सपोर्टमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँको यो के अरे ट्रेडको लागि पिएमएलआई ठिक होला, यो लाइफ इन्सुरेन्सबाट ट्रेड गर्नुहुन्छ भने। एनएलआइसिएल र एएलआइसिएल पनि राम्रो भएर बसेका छन्, एकदम सपोर्ट जोनमा छन् कि यिनीहरू पनि। अब सरी एएलआइसिएल हो क्या, एसियन लाइफ इन्सुरेन्स हेर्नुहोस् त सपोर्टमा छ। यस्ता कम्पनीहरू अहिले लगानी गर्ने बेला हो, तपाईँले चाहिँ लगानी गर्न मिल्छ भन्ने मेरो सुझाव रह्यो। डिसिजन हजुरले लिनुहोला। एनएलओ कस्तो स्टक हो, लङ टर्मको लागि बेस्ट छ कि सर्ट टर्मको लागि? पाउनुहुन्छ भने बेस्ट छ, किन्दा हुन्छ एकदम, पाइँदै पाइँदैन किन्न। एससिबी घटेर कतिसम्म आउने चान्स छ भन्नुभएको छ। स्ट्यान्डर्ड चार्टर 500 नियर हो यसको आउने चान्स, 517मा छ, 500सम्म हो बढी आयो भने। कम्पनी फन्डामेन्टल राम्रो भएकै कारणले माथि छ। अब पब्लिक सेयरको हिस्सा पनि कम भएको कम्पनी भइहाल्यो कमर्सियल ब्याङ्कको तुलना गर्दाखेरि। वितरण योग्य मुनाफा पनि राम्रो आयो, नेटवर्थ पनि राम्रो छ, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ। त्यस कारणले स्ट्यान्डर्ड चार्टर not bad है, राम्रै छ कम्पनी, बाई गर्न मिल्छ। नमस्ते, एनआइसी एसिया फलमा छ, निरन्तर फलमा छ, घटेर किन्ने सोच बनाएको छु, ठिक होला कि सर? एनआइसी किन्ने घटेर कतिसम्मको टार्गेट होला? मैले अघि नै भनिसकेँ, एनआइसी एसियाको स्टार्टिङमै भनिसकेको छु, अब वाचलिस्टमा राख्दा हुन्छ। एमपिएफएल 400को बाई छ, म सन्डे नि बढ्छ त भन्नुभएको छ। एमपिएफएल अब सर्किट लागेको थियो क्यारे होइन, अलर्ट रहनु होला है, अलर्ट रहनु होला। एउटा टार्गेटको नजिक छ, एउटा रेसिस्टेन्सको नजिक छ। अब हजुरले यहाँबाट पनि जान्छ भने अर्को रेसिस्टेन्स 482तिर छ। यसले त अल टाइम हाईलाई टच गर्न धेरै पनि छैन अब है, अलर्ट चाहिँ रहनु होला यो स्टकमा। बढ्ने त कुनै फन्डामेन्टल कारणले बढेको होइन, म्यानिपुलेसन हो। म्यानिपुलेसनमा ठ्याक्कै प्राविधिक रूपमा विश्लेषण गरेर बढ्छ या घट्छ भन्न सकिँदैन सर है। तर अब खातामा छ भने राम्रो प्रफिट भएको छ, एकदम बेच्नको लागि औँला चाहिँ तयार बनाएर राख्नुहोस्, जुन दिन फल आउँछ सुरु गर्ने। मकर कस्तो होला भन्नुभएको छ। मकर जितुमाया सूर्य, अहिले वेट एन्ड सी गरौँ। यसको सप्लाई एस्पेक्टबाट सुरु गरौँ। 15,20,000 किता हो, 360को लेभलमा आयो भने सोचौँला यसलाई है, 360को लेभलमा अहिले हेभिली फल भइरहेको छ। अहिले वेट एन्ड सी गरौँ। अनलक हुने डेट पनि हेरौँ, 26को 4 महिना 12 तारिक भनेपछि तल्लो जोनतिर यो लेभलसम्म आउने चान्स बढी छ। 337सम्म आउँछ भने बाइको लागि हेर्न सकिन्छ। पहिलो सपोर्ट चाहिँ यो लेभललाई मान्दा हुन्छ हजुरले, 360। अझै पनि भोल्युम सही घटिरहेको छ, वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। टिबिसिएल बाइङ जोन भन्नुभएको छ, 470मा रहेछ होइन। अब चाहिँ यो लेभलमा पनि बाई गर्न मिल्छ है, बाई गर्न मिल्छ टिबिसिएल यो लेभलमा। यो लेभलमा तपाईँले 200 पोइन्टले घटेको छ टिबिसिएल, सो यो लेभलमा बाई गर्न मिल्छ। 379सम्म आउने चान्स चाहिँ हो, तर अब यहाँबाट बढ्न सुरु गर्ने हो कि भन्ने भोल्युमसहित इन्क्रिज हुने सम्भावना बढी देखियो है। भोल्युम राम्रो आएको छ, अब नघट्ला। भिडियो धेरै लामो भयो, आजलाई यति गरौँ क्यारे। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध गर्छु। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। साथै हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि हामीसँग एउटा पेड ग्रुप रहेको जानकारी गराउँछु। त्यसको लागि स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। आजको लागि यति गरौँ, बाँकी कमेन्टहरूलाई म फेरि आगामी भिडियोहरूमा पक्कै जोड्नेछु। ओजेल पशु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।